देउरालीको चिसो चिसो हावाले। ए welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। सो आज फेरि पनि नयाँ भ्लगको साथसाथै उपस्थित भइसकेको छ। अनि आज एकदम गर्मी गर्मी छ। अनि मलाई चाहिँ यहाँ बस्दा बस्दा चाहिँ लास्टै नै लास्टै गर्मी भइसक्यो साथीहरू, के गर्ने होला, ढल्न मात्रै सकेको छैन। अनि त्यही भएर अनि आज चाहिँ कहाँ जान लाग्यो भने यसो बाहिरतिर चाहिँ डुल्न जान लाग्यो। अब त्यही हो, एकदम गर्मी छ नि त साथीहरू, के गर्नु, गर्मी एउटा हेर्नु नि, यत्तिकै पसिना आइरहेको हुन्छ कि यहाँ बस्दा पनि जे गर्दा पनि पसिना आइरहेको हुन्छ। अनि त्यही हो, अब उता साथीले पनि बोलाइरहेको छ मलाई, अनि साथीले बोलाइरहेको छ। अब साथीले बोलाएपछि अब जानै परिहाल्यो। अब त्यही माथि उसले चाहिँ भ्लग बनाउनको लागि चाहिँ बोलाएको हो। अनि म पनि अब यसो भ्लग बनाउनु पऱ्यो नि त, अब मेरो कामै भ्लग बनाउने हो। अब शनिबार शनिबार टाइम मिलेको बेला अब त्यही हो। एकछिनमा अब लुगा चाहिँ यो लाउँदिनँ, अर्कै व्हाइट लाउँछु। व्हाइटले चाहिँ अलिकति फिट दिन्छ कि कालो मान्छेलाई, त्यही भएर अब जान्छौँ साथीहरू। अब साथीहरू अब जानु पऱ्यो नि त, अब यस्तै घरमा बस्दा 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 चाहिँ लागिसक्यो। अब बाहिरतिर चलिन लाग्यो अब सुजन त। सो गाइज, अब मैले चाहिँ लुगा सुगा लगाइसकेँ, यही लुगा लगाएर चाहिँ चलिदिनु पर्ने हुन्छ। अब जान लाग्यो अब साथीहरू, जान लाग्यो बाहिरतिर। हेर्नु अनि यस्तो घाम चर्किरहेछ। अब यहाँ घरमा बस्दा बस्दा अलिकति अप्ठ्यारो लाग्यो मलाई। के अप्ठ्यारो भन्दाखेरि गर्मीले यहाँ घरभित्र भए पनि पसिनाले बाटो देखाएन, झर्या झर्या छ पसिना तप्प तप्प तप्प। अब त्यो अब के छैन, म मौसमसँग च्यालेन्ज दिन्छु, आज बाहिरतिर डुल्छु, जति कालो भयो भने कालो होस्, म कालो नै छु। अब साथीहरू अब म जान लाग्यो, let's guys. म फेरि पनि डट बाइकको साथसाथै उपस्थित भइसक्यौँ साथीहरू, हेर्नु सक्नुहुन्छ। दादा आज सिस्टममा हुनुहुन्छ दादा। ल फाइनली हामी चाहिँ ए आइचर आइरहेछ, आइचर आइरहेछ, आइचर आइचर आइरहेछ कि दादा, टक्क लगाएर आइचर आइरहेछ। आइचरलाई चाहिँ बाटो दिनु पऱ्यो नि त। अह सेकोले स्लाइड पाउँछ सर्ट कि उत्री उत्री जेरी उत्री स्लाइड सेकोले स्लाइड हान नि, स्लाइड देखाउनु पऱ्यो नि जनतालाई कला त्यही 360 के यहाँनिर हान, जनतालाई देखाउनु। ल ऊ यहाँ छेउमा के मिल्दैन के अन्त नि मिल्दैन, चढ्दैन भित्र त कहाँ चढ्छ। कुदायो कुदायो, ल ल ल आमा आमा ल हेर ल, हरान चाहिँ बबाल रहेछ फेरि। मोटो भ्लग मोटो भ्लग मोटो भ्लग, हाम्रो मोटो भ्लग देख्न सक्नुहुन्छ टक्क लाएर गोप्रो।
GoPro setup.
GoPro danger, GoPro हाम्रो डेन्जर बबाल गोप्रो।
निशानको घर तल्लो बाटो जान्छ कि यो बाटो?
अस्तिको घर जाने बाटो, अस्तिको घर माथि ट्याक्कै
त्यहाँ जाने हो र?
पुग्याइदियो भने त्यसो भए। हाम्रो मोटो भ्लग कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। डरले जस्तो बाइक बाटो चाहिँ खतरा है।
बिहारलाई भन नि त स्याहार, डर त कहाँ हुनु, डर त कहाँ हुनु र यस्तो।
बिहार ए बिहार डट डट
कुन खोइ
गाइस हामी चाहिँ टक्क लाएर यहाँ डाँडा पारीतिर आइसक्यौँ, खने खर्क भन्ने ठाउँमा। टक्क लाएर मजाले निशान घर चाहिँ ऊ तल रहेछ। अनि निशान चाहिँ कहाँ पुग्यो I don't know. ए उहाँ चाहिँ यहाँनिर मोड्ने होइन त अब, लु मोडम त मोडम।
अर्को भइसक्यो हो यार बाइक त,
के हो अरे?
बाइक अर्को भइसक्यो हो, भेट्दैन त अरे के
छैन छैन भेट्छ कि भेट्छ नि। ल मजाको छ दृश्यहरू।
निशान छैन कि। गोप्रो सेटअप
गोप्रो खोइ सिस्टम गोप्रो
ओ ओह्रालो रहेछ, गोप्रोवाला सिस्टम खतरा हुन त।
टक्क छु नि त, तपाईँले चाहिँ कम देख्यो। ल हाम्रो चाहिँ टक्क लगाएर गोप्रो सिस्टम हिँडिरहेको छ आज चाहिँ।
छोडिदेऊ साथी, हामी कहाँ मोटो भ्लगर हो र?
मोटो भ्लगरै हो क्या।
होइन होइन,
टक्क लगाएर बादलमा चाहिँ डेन्जर हुँदो रहेछ तर।
कता टाढै तपाईँ? ए यहाँ निशान छ कि भनेर हेर्न, निशान छैन रहेछ। हजुर, हामीले निशान भाइलाई खोजी खोजी कुट्न खोजे, निशान भाइ अन्डरग्राउन्ड रहेछ।
अन्डरग्राउन्डतिर रहेछ।
त्यसलाई भोलि हामीले हेर्नेछौँ। ओहो आयो त, लगप लगप लगप।
देउरालीको चिसो चिसो हावाले मोरे तिमीलाई आँखा लायो साराले, कहाँ होला घर बार। ल फाइनली अब एकछिनमा भेट्छौँ साथीहरू। मजा आइरहेछ जे होस् आजको राइड चाहिँ मजा आइरहेछ साथीहरू। अब अलि शीतल शीतल पनि छ, घाम पनि गयो। आहा नत्र त अघि त कस्तो घाम लागेर होइन झुम्म भइरहेको थियो, अहिले त कस्तो शीतल आइरहेछ। ल खनी खर्कको दृश्य साथीहरू, मकै सकै टक्क लगाएर पुरै हरियाली छ अहिले त खनी खर्क त।
है हाम्रो पञ्चकन्या नुवाकोटमा चाहिँ सब हरियाली छ।
ल
यसपालि मकै एकदम डेन्जर भएको
टक्क लगाएर हामी चाहिँ भन्ज्याङमा टक्क छिर्न लागिसक्यौँ, अब अलिकति बाँकी छ बाटो। तँभन्दा म अग्लै देख्दो रहेछु
देख्ने भने देख्ने।
पछाडि पछि होला। 220
हजुर नानी फेरि निशान जाने हुनु, निशान आरे निशान यहाँबाट निम्ला।
आइमा। सो गाइस अहिले चाहिँ हामी चाहिँ भन्ज्याङमा आएर बसिरहेछौँ टक्क लगाएर। अनि उतातिर गएको थियो अनि अलिकति र खला हानिदियो अनि भ्याइदियो। हे बाबा कस्तो जिद्दी गरेको
काटौँ कि पुरै काट्ने कि
काँटो काँटो बरु ब्लेडै हान्नु पनि बरु टक्क लगाएर।
चल्दिउँ ल।
ल ल ल जाउँ जाउँ ल साथीहरू अब टक्क लगाएर हामी चाहिँ उसको घरतिर जानु लाग्यो।
ल हामी भ्लग बनाउँदै जाने नि त।
ओइ ओइ टक्क लागेर उसको घरमा गएर चाहिँ उसको चाहिँ कपाल चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने पक्लु पर्ने हुन्छ।
रागेपाटी चाहिँ नानी ल।
रागेबाटी मैले कपाल नकाटेको धेरै भइसक्यो बाबु, अब के गर्ने हो?
त्यस्तो नभनिदिए आउने यहाँ अगाडि भनिदिन्छ त।
हो कपाल नकाटेको धेरै भइसक्यो क्या। माथि चाहिँ टक्क welcome welcome back.
त्यो कोकिला खराबे मान्छेले सहीचोटि भयो। म तिमीलाई अगाडि खराब
यता ए ल ठिक छ ल ठिक छ। सो गाइस अब उसको चाहिँ कपाल काट्न जाँदैछौँ हामी उसको घरतिर होइन त।
हजुर जलाइरहेको छ।
उसको लुगा चाहिँ डेन्जरवाला छ आज गर्मीले। बाइक। सो फाइनली अहिले चाहिँ हामी चाहिँ सुजन र म चाहिँ उता डाँडातिर कहाँ कहाँ गएर चाहिँ आइसक्यौँ। अनि म चाहिँ अहिले घर जाँदैछु। अस्ति गर्मी भयो। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ मेरो बहिनी, यहाँ देख्न सक्नुहुन्छ बहिनी देख्न सक्नुहुन्छ। बहिनी चाहिँ के भन्छ डोको बोकेर, दिदी होइन बहिनी हो, उमेरले म दाइ हो।
दिदी भन्छ, दिदी दिदी हो।
ए अध्यक्षज्यू हुनुहुँदो रहेछ, किन लुकिरहेको पछि पछि चाहिँ टक्क लगाएर उहाँ चाहिँ अलिकति सुध्रित भए एसी दिएको बेसी दिएको पछि एकदम काम गर्न थाल्नु भइरहेछ आजभोलि चाहिँ। अब नत्र त एकदम अल्छी थियो, एकदम अल्छी थियो। अहिले चाहिँ अब तिम्रो एउटा साथी चाहिँ गाह्रै छ है, अब तिमी जान्छौ होला। अब तिम्रो पालो छ, अब स्योर जान्छ मलाई थाहा।
जाना भने जाना।
अब जान्छ, त्यस्तै आइरहेछ स्टोरीहरू पनि। अब यिनीहरू अब सबै पहिला जाने भयो, आज मेरो भ्लगमा आयो। सो त्यो नै गाइज, कस्तै गर्मी भइरहेछ, पसिना पनि तप तप झरिरहेको जस्तो लागिरहेछ, तर झरेको छैन।
खोला बगिरहेको पसिना झऱ्यो।
खोलाइ बगिरह। जान्ला चाहिँ कहाँ डोको सोका बोकेर, डोको सोको बोकेर। ओइ
पहिला
पहिला जालै जस्तो छ मान्छे हेर्दा पहिला।
जान्छ
एससीको रिजल्ट त कहिले?
साथमा
असारको दर दर पास होला जस्तो लाग्छ एकदम। 4 GPA आयो भने यसपालि त 50,000 रे, थाहा छ?
आयो भने त पार्टी
50,000 रे प्राइस त यसपालि, थाहा चाहिँ थाहा छैन। 2 मिनटको भ्लग भइसक्यो, अब जोड्दा जोड्दा आजको त 30 मिनटकै हुने भयो होला, खत्तम।
भएन त्यति हुन्छ।
के अरे? सो त्यो नै हो, ऊ चाहिँ मेरो दिदी हो, मैले त्यतिकै बहिनी भनिरहेको छु। अनि हामी चाहिँ एउटै कास्टको हो, त्यही भएर चाहिँ मैले उसलाई बहिनी भनेको। तर दिदी दिदी चाहिँ दिदी दिदी नै हो, तर मभन्दा बहिनी जस्तो देख्छ कि हो छैन। राजावादीहरू आउनु भइसक्यो, देख्न सक्नुहुन्छ। ओरै छिक्ला त डन।
तर मजाले सेन बास्ना आयो, सेन बास्ना आयो।
त्यो चाहिँ पक्कै तिम्रो बोयफ्रेन्ड होला, यो दुइटा चाहिँ तिम्रो पक्कै बोयफ्रेन्ड होला। सो फाइनली गाइज, अनि टक्क लगाएर म चाहिँ अब घर आइपुग्न लाग्यो, तर पसिनाले गाड मसिसक्यो मलाई चाहिँ, एकदम पसिना आइरहेछ साथीहरू। के गर्नु अब भिडियो बनाउनै परिहाल्यो होइन, धेरै भइसक्यो नि त मैले भिडियो नबनाएको। अब त्यो भएर चाहिँ अलिकति भिडियो बनाऊँ भनेर बाहिर निस्केको। यस्तो होइन गर्मी त ओहो हेर्नु यहाँ पसिनै पसिना भइरहेको झन् कालो मान्छे कालो खतम, कालो मान्छे कालो देखियो साथीहरू, केही छैन। रमाइलो भयो जस बाहिरतिर सुजनसँग अलिकति बाइकमा हिँडेर चाहिँ हावा खाँदा चाहिँ होइन, डाँडातिर गएको थियो, अनि उता खनिखर्कतिर गएको थियो, जस रमाइलो भयो। त्यही हो। अनि ऊ चाहिँ उसले चाहिँ अलिकति प्रोसेस गर्दैछ, उसको पनि प्रोसेस हुँदैछ, ऊ पनि ऱ्याप गाउँदैछ। अनि उसको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, सुजन दोङ भन्ने छ YouTube channel, do check it out, गएर हेर्न सक्नुहुन्छ। अथवा सुन्न हेर्न त के हेरेर चाहिँ त्यहाँ उसको गीतहरू सुन्न सक्नुहुनेछ। अब त्यही हो, म चाहिँ टक्क लगाएर घर आइपुग्यो। मेरो घर चाहिँ त्यहाँ छ। मकैहरू आमामा कति ठुलो भयो मकै, मकै पनि यत्रो भइसक्यो त्यो साथीहरू। अनि यस्तै हो, अब मकै पनि ठुलो, म त मकैभन्दा त के ठुलै छैन, मभन्दा अघि छ मकै त।
सो फाइनली घरमा आइपुग्यो। अब हेर्नु न यहाँ पसिनै पसिना आइरहेछ, पसिनै पसिना। सो अनि thanks for watching. अब जसले लास्टसम्म हेर्नु भएको छ मेरो ब्लग उहाँलाई thank you so much. यसरी नै हेर्दै गर्नु होला। नेक्स्ट ब्लग चाहिँ बबाल ल्याउनेछु। So guys bye bye.